नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरेको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन साथै सुनिराख्नुभएका अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो प्रभु र उद्धारकर्ता येशू ख्रीष्टको नाममा जय मसीह। आज यस बिहान हामीले ध्यान गर्न लागेको पवित्र शास्त्रको अंश युहन्ना पहिलो पत्र 1 अध्यायको 7 पदबाट लिएको छ, जसले संगतको शक्ति र येशूको रगतले पाप मात्र होइन, पीडा, लाज र चिन्ताहरूलाई समेत शुद्ध पार्न कार्यलाई उजागर गर्छ। मैले मेरो आजको यस उपासनाको शीर्षक राखेको छु, प्रकाशमा सँगै हिँड्ने जीवन। परमेश्वरको वचनले भन्दछ, तर यदि हामी उहाँ प्रकाशमा हुनुहुन्छ जस्तै प्रकाशमा हिँड्छौँ भने हामी एक आपसमा संगत राख्दछौँ र येशूको रगतले, उहाँका छोराको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। पहिलो युहन्ना 1 अध्यायको 7 पद। यो पद दुई गहिरा र आपसमा गाँसिएका क्रिस्चियन जीवनको यथार्थहरू सम्झाउने एक मधुर तर शक्तिशाली सन्देश हो। एक आपसमा हाम्रो संगत र येशूको रगतद्वारा शुद्धिकरण र उपचार। प्रकाशमा हिँड्नु भन्नुको अर्थ हो परमेश्वर र एक अर्काको सामु खुला र इमानदारीपूर्ण जीवन बिताउनु। यस्तो जीवनमा झुटो अभिनय हट्छ र सत्य बोल्दछ। यो ख्रीष्टको स्वभाव र उपस्थितिलाई प्रतिबिम्बित गर्ने जीवन हो र यही प्रकाशमा हामी एक अर्कालाई भेट्दछौँ। संगत केवल सामाजिक क्रियाकलाप होइन, यो सत्यको साझा खोजको आत्मिक फल हो। यो त्यहाँ पाइन्छ जहाँ मानिसहरू इमान्दार, नम्र र प्रेमले भरिएका हुन्छन्। लुकेर होइन, खुलेर, टाढा होइन, नजिक भएर बाँच्नेहरू। तर हामी प्रकाशमा हेर्दा पनि अँध्यारोका केही अंशहरू साथ लिएर आउँछौँ। पाप, पीडा, पछुतो, डर र लाज। यहीबाट पदको दोस्रो भाग अवर्णनीय आशाका साथ प्रकट हुन्छ। येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। यो शुद्धिकरण एक पटकको घटना मात्र होइन, यो अनुग्रहको निरन्तर प्रक्रिया हो। येशूको रगत दोष मेटाउने मात्र होइन, यो हाम्रो पीडालाई पनि सफा गर्न पर्याप्त कोमल छ। यो हाम्रो विद्रोहमा मात्र होइन, घाउ, चिन्ता र थकानमा पनि हामीलाई भेट्छ। जब हामी आफ्ना बोझहरू, चाहे त्यो पाप होस् या पीडा, प्रकाशमा स्वीकार गर्छौं, येशूले हामीलाई निन्दा होइन, करुणा साथ स्वागत गर्नुहुन्छ। र यही शुद्धिकरणले हाम्रो सम्बन्धहरू परिवर्तन गर्दछ। साँचो संगतमा हामी एक अर्कालाई सहन्छौँ मात्र होइन, बोकेर सघाउँछौँ। हामी सुरक्षित स्थान बन्न पुग्छौँ जहाँ उपचार हुँदछ। ख्रीष्टमा हामी केवल समुदायको लागि होइन, समुदायभित्रै शुद्ध पारिन्छौँ। संगत शरण, नवीकरण र पुनर्स्थापनाको स्थान बन्दछ। त्यसैले आज हाम्रो लागि यसको अर्थ के हो? प्रकाशमा हिँड्नुहोस्। तपाई जहाँ हुनुहुन्छ त्यसको बारेमा इमान्दार बनौ। आफ्नो सङ्घर्षहरू नलुकाउनुहोस्। प्रकाश उजागर गर्छ, तर त्यसै गरी उपचार पनि गर्छ। संगतमा झुक्नुहोस् भनेको ख्रीष्ट मुखी र अनुग्रहपूर्ण समुदाय खोज्नुहोस्, एक्लै नहिँड्नुहोस्। येशूको रगतमा विश्वास गर्नुहोस् भनेको केवल तपाई क्षमा प्राप्त हुनुहुन्छ भन्ने होइन, तपाई उपचार हुँदै हुनुहुन्छ भन्ने पनि विश्वास गर्नु हो। उहाँको रगत तपाईको सबैभन्दा ठूलो गल्तीभन्दा गहिरो पुग्छ र ती चिन्तासम्म पुग्छ जुन तपाईले कहिले बोल्नु भएको छैन। प्रभुको प्रकाश तपाईको बाटो उज्यालो बनाओस् र येशूको रगतले तपाईको मुटुको प्रत्येक भाग, पापी मात्र होइन, पीडित भागलाई पनि धोस् र यस प्रकाशमा हामी सँगै हिँडौँ, सम्पूर्ण र स्वतन्त्र भएर। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। सबै महिमा उहाँलाई मात्र होस्। आमेन।